कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी। कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालमा कृषि अनुसन्धानको विद्यमान अवस्था कस्तो छ, कृषि अनुसन्धानको संरचनात्मक व्यवस्था कस्तो छ, यस क्षेत्रमा देखिएका समस्याहरू र ती समस्या समाधानका निम्ति भइरहेका पहल कदमी लगायतका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक डाक्टर दोजराज खनाल। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले अनुसन्धान कसरी गरिरहेको छ, नेपालमा कृषि अनुसन्धानको विद्यमान अवस्था कस्तो छ, यहीँबाट प्रारम्भ गरौँ।
ओके, समग्रमा हाम्रो यो कृषि अनुसन्धान परिषद 2048 सालमा स्थापना भएको हो। यो एक किसिमको स्वायत्त संस्था कृषि मन्त्रालयद्वारा भनौँ न अनुदान हामीले प्राप्त गर्छौँ र यो स्वायत्त संस्था हो र हामीले चाहिँ केही मात्रामा वैदेशिक सङ्घ संस्थाहरूबाट पनि हामीले अनुदानहरू पाउँछौँ र हामीले जुन अनुसन्धान गर्ने कामहरूको चाहिँ आधारशिला चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कृषि विभाग, पशु सेवा विभागबाट विषयगत रूपमा जुन समस्याहरू त्यहाँ आउँछ त्यहाँबाट औँल्याइएका समस्याहरूमा आधारित रहेर कृषि अनुसन्धान परिषदले अनुसन्धान गर्छ र प्रविधि विकास गरिसकेपछि ती भेरिफाइड प्रविधिहरूलाई फेरि हामीले कृषि प्रसार अनि पशु सेवा विभागमा हामीले चाहिँ सिफारिस गरेका प्रविधिहरू हामी त्यसरी दिन्छौँ।
नेपालमा अहिले कृषि अनुसन्धानको अवस्था कस्तो छ?
केही नभएको होइन, धेरै काम भइरहेको छ होइन, जस्तो धान, मकै, गहुँ, कोदो, आलु अनि त्यस्तै पशु पक्षीहरूमा पनि धेरै कामहरू भएको छ र बेला बखतमा चाहिँ अब भनौँ न काम गरेन, बढी त्यहाँ राजनीतिकरण भयो भन्ने आक्षेपहरू पनि आइरहेको छ। तर तिनका बावजुद पनि कृषि अनुसन्धान परिषदले जनशक्ति स्रोत साधनको आधारमा काम अपेक्षाकृत रूपमा काम गरिरहेकै छ।
अब यो एउटा स्वायत्त संस्थाको रूपमा छ कृषि अनुसन्धान परिषद नार्क, होइन?
हजुर हजुर हजुर
अन्य देशहरूमा पनि कृषि अनुसन्धानको क्षेत्रमा धेरै कामहरू भइरहेको पाइन्छ।
हजुर हजुर।
अन्य देशहरूको तुलनामा यो कृषि अनुसन्धानको हाम्रो अवस्था कस्तो छ, अरू देशहरूमा पनि कस्तो छ, कसरी तुलना गर्ने?
जस्तो हामी टाढाको कुरा नगरौँ, छिमेकी देश जुन भारतमा यो कृषि अनुसन्धान त्यहाँको ICAR भन्छ, त्यो चाहिँ असाध्यै सशक्त रूपमा त्यसले काम गरिरहेको छ। र त्यहाँ चाहिँ के छ भन्दाखेरि कृषि मन्त्रालय अन्तर्गत department of agriculture research and education भन्ने डेयर भन्ने निकाय छ र त्यही निकाय अन्तर्गत चाहिँ ICAR लगायत विभिन्न 28वटा युनिभर्सिटीहरू, सायद अहिले अलिक सङ्ख्या पनि बढेछ, लास्ट इयरसम्म 28वटा थियो, स्टेट एग्रिकल्चर युनिभर्सिटीहरू समेत त्यही डेयर अन्तर्गत रहेर तिनीहरूले त्यसरी काम गरिरहेका छन्। हाम्रो यहाँ चाहिँ कस्तो हो भने यो जन्मँदाखेरि नै अनुसन्धान भयो, अध्ययन भन्ने चाहिँ छुट्यो, जहाँ कि इन्डियामा चाहिँ के छ, अध्ययन, अनुसन्धान र प्रसार तिनटै उनीहरूले हेरिरहेको छ। कृषि अनुसन्धान परिषदमा चाहिँ के भयो भन्दाखेरि अध्यापन गर्ने काम चाहिँ छुट्यो। त्यसपछि विभिन्न कालखण्डमा धेरै समितिहरू बने र सबै समितिहरूले चाहिँ ICAR जस्तै हुनुपर्छ भनेर चाहिँ सारांशमा त्यो सिफारिस चाहिँ भएको छ, तर अहिलेसम्म त्यसले मूर्त रूप लिन सकेका छैन। र सन् 2018 सालमा तत्कालीन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू भारत जाँदा पनि त्यतिखेर पनि उनीहरूले ल हामी ठिक छ, नार्कमा त्यहाँ धेरै स्रोत भनौँ न भौतिक सम्पत्तिहरू धेरै छ र त्यही गरेको अनुसन्धानलाई 2-3 वर्ष लगाएर गरेको अनुसन्धानलाई किन डिग्री अवार्ड नगर्ने, मास्टर पिएचडी किन नथाल्ने भनेर एक किसिमको समझदारी पनि त्यतिखेर भएको थियो। र इन्डियन साइडबाट करिब 150 करोड भारतीय रुपियाँ सहयोग गर्ने र इन्डिया जस्तै यहाँ चाहिँ अध्ययन अनुसन्धान सबै प्रसार सबै तिनटै काम चाहिँ भनौँ न सशक्त नार्क थ्रु गर्ने भन्ने एक किसिमको एमओयु त नभनौँ, एउटा डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ इन्डियाबाट भारत सरकारबाट चाहिँ टोली पठाएर उहाँले त्यो डिटेल डिपिआर प्रोजेक्ट रिपोर्ट दिएको अवस्था पनि छ। र यो कार्यान्वयनमा अलिकति समस्या कहाँ छ भन्दाखेरि जुन यो नार्को ऐन छ, ऐनमा त्यो अध्ययन भन्ने शब्द थप्नुपर्ने छ।
कृषि शिक्षा, कृषि प्रसार र कृषि अनुसन्धान तिनवटा कुरालाई त, यो तिनवटा आयामलाई त सँगै
हजुर, अनुसन्धान हजुर सँगै लानुपर्छ, सँगै लानुपर्छ। सँगै लग्यो भने इन्डियाले जसरी फड्को मारेको छ अहिले कृषिमा, भनौँ न अहिले अब इन्डियाबाट त्यो आइसिआर अन्तर्गतको कलेज भनौँ आइसिआरबाट उत्पादित ग्रेजुएटहरू संसारमा आफूलाई जहाँसुकै उनीहरूले सेल गर्न सकिरहेको छ। र इन्डियाले धेरै किसिमका जाति प्रजातिहरू धान मकै गहुँ बाहेक पशुपालन मत्स्यपालनमा धेरै फड्को मारिसकेको छ।
यसले अब यो अध्ययन चिन्तन मननको पाटोलाई पनि प्राथमिकतामा राख्ने बताउनु भयो।
हजुर
अहिले नेपाल सङ्घीय संरचनामा छ, मुलुकमा सङ्घीयता छ।
हजुर हजुर।
हाम्रो यो कृषि अनुसन्धान परिषदको संरचनात्मक अवस्था कस्तो छ?
यो पनि हामीले जुन सङ्घीयता लागू भइसकेपछि पहिला चाहिँ क्षेत्रीय अनुसन्धान कार्यालयहरू थियो हाम्रो 5 विकास क्षेत्रमा होइन। अहिले हामीले बागमती प्रदेश बाहेक अरू सबै सातै प्रदेशमा चाहिँ हाम्रो यो कृषि अनुसन्धान निर्देशनालयहरू छन्। बागमती प्रदेशको चाहिँ खुमलटार स्थितकै कार्यालयबाट हामीले चाहिँ व्यवस्थापन गरेको अवस्था छ। र वास्तवमा बागमती प्रदेशको पनि छुट्टै जग्गाहरू हामीले प्राप्त भयो भने कुनै उपयुक्त स्थानमा हेटौँडा हुन्छ अथवा काभ्रे कतै कहाँ जहाँ हामीले जग्गा पाउन सकिन्छ त्यो ठाउँमा स्थापना गर्ने हाम्रो लक्ष्य छ बागमती प्रदेश अनुसन्धान निर्देशनालय पनि।
अब यो यहाँहरूको 7वटै प्रदेशमा रहेछ, 6वटामा छ, बागमतीमा गर्दै हुनुहुन्छ होइन?
हजुर,
स्थानीय तहहरूलाई नेतृत्व प्रदेशहरूले गर्छन् कि सङ्घबाट नेतृत्व हुन्छ?
ठ्याक्कै स्थानीय पालिकासँग कसरी गर्ने भन्ने ठ्याक्कै त मोडालिटी चाहिँ ठ्याक्कै छैन। र हाम्रो विभिन्न ठाउँमा यो नार्क प्रविधि गाउँ भनेर पनि स्थापना त गरिएको छ, धेरै छैन। र हाम्रो 110वटा बाह्य अनुसन्धान केन्द्रहरू छ, तिनीहरूले पनि भनौँ न किसानको समस्याहरूलाई त एड्रेस गरिराखेका छ, तर त्यतिले पुगिहाल्ने अवस्था छैन। वास्तवमा ठ्याक्कै स्थानीय पालिकासँग चाहिँ जति हाम्रो केन्द्रीय लेभलमा छ त्यति चाहिँ जति हुनुपर्ने त्यति चाहिँ हुन सकेका छैन।
जस्तो यहाँहरूको यो अनुसन्धानका क्षेत्रहरू चाहिँ के के हुन् अलिकति बताइदिनुहोस्।
हाम्रो मुख्यतया त यो धान मकै गहुँ होइन, आलु कोदो, त्यसपछि विभिन्न यो तरकारी फलफुल छँदैछन्। त्यो बाहेक पशुपालन क्षेत्रमा पनि जस्तो गाई भैँसी होइन, बाख्रामा अब अहिले भनौँ न 8-10 वर्ष यता धेरै राम्रो बोयर बाख्राहरू, दुध दिने बाख्रा, साना बाख्राहरू, ती बाख्राहरूको अहिले एकदम स्कोप बढ्दै गइरहेको छ र धेरै ठाउँमा त्यो लोकप्रिय पनि भइरहेको छ। अलिकति भेडामा चाहिँ हामीले अपेक्षाकृत रूपमा त्यति काम गर्न सकिएको छैन, किन भन्दाखेरि त्यो भेडा पाल्ने ठाउँका धेरै युवा हुन त युवाहरू धेरै त बाहिरै गइरहेका छन्, तर पनि उच्च हिमाली क्षेत्रमा त्यो काम गरिने र त्यहाँ चाहिँ टुरिस्ट गाइड भएर जाँदा बढी फाइदा हुने हुँदा वास्तवमा भेडा र चौरीको अवस्था चाहिँ जति हुनुपर्ने त्यति चाहिँ छैन। अनि माछामा पनि अब जस्तो ट्राउट माछा भनौँ न जापानबाट हाम्रो पहिलाको कार्यकारी निर्देशक जो हुनुहुन्थ्यो डाक्टर टेकबहादुर गुरुङ, उहाँले जापानबाट आउँदा ल्याउनु भएको। अब अहिले त्यसको चाहिँ धेरै जिल्लाहरू चिसो पानी पाउने ठाउँमा धेरै ठाउँमा चाहिँ एकदम त्यसको क्षेत्र विस्तार भइराखेको छ र माछामा पनि उल्लेख्य प्रगति भएको छ।
एउटा नार्कप्रति के गुनासो सुनिन्छ भने नार्कले उन्मोचन गरेका नयाँ जात, नयाँ प्रविधि, नयाँ प्रणाली किसानसम्म पुग्न चाहिँ समय लाग्छ, नार्कको चाहिँ अनुसन्धान प्रभावकारी भएन भन्ने एउटा जनगुनासो सुनिन्छ होइन?
हजुर
अब यो यसमा चाहिँ नार्कले यो कृषिसँग सम्बन्धित अनुसन्धानहरू गर्दा के के कुरालाई आधार बनाएर गर्छ?
हजुर। आधार त मैले अहिले पनि भने जस्तो हामीलाई हाम्रो चाहिँ हरेक साल चाहिँ यो योजना बनाउँदाखेरि हाम्रो चाहिँ यो भिलेज लेभल वर्कसप, प्रोभिन्सियल लेभल वर्कसप कार्यशाला गोष्ठीहरू, त्यस्तै आएर नेसनल टेक्निकल वर्किङ ग्रुपहरू, ती सबैबाट आएका जुन समस्याहरू हुन्छ ती समस्यालाई हामीले कलेक्सन गर्छौँ, त्यसलाई चाहिँ प्राथमिकीकरण गर्छौँ, कुन चाहिँ अहिले तुरुन्त गर्नुपर्छ होइन। त्यसरी प्राथमिकीकरण गरिसकेपछि अनि हामीले चाहिँ 2 वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष लाग्ने, जस्तो कहिलेकाहीँ जनावरहरूको काम गर्नुपर्ने अलिक धेरै लाग्छ, बालीमा चाहिँ अलिक छोटो हुन्छ भने एनिमलहरूको चाहिँ अलिक धेरै लाग्छ होइन। त्यसरी short term, medium term, long term खालको प्रोजेक्टहरू भनौँ न, त्यसलाई प्रोजेक्ट ठ्याक्कै नभनौँ, त्यसलाई चाहिँ कार्यक्रमहरू हामी त्यसरी बनाउँछौँ। र जुन समस्या कृषकको समस्यामा आधारित कार्यक्रमहरू बनायो, त्यसपछि त्योबाट के समस्या के समाधान आउँछ, त्यो समाधान भएको कुराहरू चाहिँ हामीले यो विभिन्न कार्यशाला गोष्ठी र कहिलेकाहीँ भनौँ समीक्षाहरू अनि यो summer crop workshop, winter crop workshop र विभिन्न खालको वर्कसपहरू मार्फत हामीले चाहिँ विभाग र हाम्रो विश्वविद्यालयका स्टेक होल्डरहरूलाई समक्ष हामी चाहिँ त्यो पस्कन्छौँ।
यो यसरी अनुसन्धान गरिरहँदाखेरि नार्कले भोग्नु परेका समस्याहरू कस्ता हुन्छन्?
अब जस्तो अहिले भन्नुहुन्छ भने हाम्रो यो ऐन सापेक्ष विनियम छैन होइन। अब ऐन मुख्य नीतिगत समस्या त्यो छ र 48 सालमा ऐन बन्यो, अब त्यही ऐनमा पनि मैले ऐन भने त्यो अध्यापन छैन, त्यो राख्न पाइयो भने धेरै कुरा हुन्छ।
मुख्य नीतिगत समस्या
त्यस्तै आएर अब अहिले हामी जम्मा जम्मी 48% जनशक्तिमा काम गरेका छौँ, झन्डै 52% वैज्ञानिक, प्राविधिक र हाम्रो सहयोगी कर्मचारीहरूको अभाव छ है।
अभाव छ,
48% जनशक्तिमा हामीले काम गरिरहेको छ। त्यसमाथि पनि अब बेला बखतमा भनौँ न, फेरि हाम्रो नेपालीहरूको मेन्टालिटी के छ भने हामी जतिसुकै राम्रो काम गरौँ, हामीले भनेको भन्दा कुनै विदेशीले उसले गलत नै किन नभनोस्, उसले भनेको चाहिँ सजिलैसँग लिने, हामीले भनेको कुरा चाहिँ नलिने, त्यस्तो पनि छ, परिपाटी त्यस्तो छ होइन।
परिपाटी।
र कतिपय अवस्थामा हामीले चाहिँ टेक्नोलोजी जेनेरेट गरे पनि ए होइन यिनीहरूले गरेको त्यति ठिक छैन, बाहिरबाट आएको राम्रो भन्ने त्यस्तो पनि भइराखेको छ होइन। त्यसकारण यी कुराहरूलाई चाहिँ हामीले चिर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ।
एउटा कुरा मैले अघि यहाँलाई सोधेँ, त्यसको जवाफ अलि आएन जस्तो लाग्यो।
हजुर हजुर भन्नु न।
जस्तो नार्कले चाहिँ जति पनि डेभलप गर्ने अनुसन्धानहरू, यसका प्रविधिहरू, प्रणालीहरू, यसले उन्मोचन गर्ने नयाँ नयाँ जातहरू होइन, विभिन्न बाली वस्तुहरू यो किसान समक्ष चाहिँ ठिक समयमा पुग्दैनन् भन्ने गुनासो
हजुर त्यसको लागि मैले भनिहालेँ अलिकति हाम्रो जनशक्तिको पनि कमी भयो होइन, सबै ठाउँमा हुनुपर्ने छैन होइन। अब चाहिएको बेलामा कहिलेकाहीँ नपुग्न पनि सक्छ होइन। एउटा पाटो त्यो नै हो। अर्को पाटो मैले भने हाम्रो माइन्डसेट चाहिँ बाहिरबाट आएको शैली ग्रहण गर्ने, हामीले गरेको नगर्ने, त्यो पनि भन्न त त्यति सान्दर्भिक नहोला, तर वास्तवमा तितो सत्य त्यो पनि हो है।
भनेको नेपाली मनोविज्ञान त्यस्तो छ।
मनोविज्ञान त्यस्तो छ क्या, मनोविज्ञान चाहिँ जस्तो कुनै अब भनौँ न युरोपियन अमेरिकनले केही गरे भने त्यसलाई सजिलैसँग ग्रहण गर्ने, यहाँ भनौँ न हामीले गरेको चाहिँ ए नहुनु पनि सक्छ भन्ने त्यस्तो खालको परिपाटी पनि छ। यिनै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब यो एउटा कुरा चाहिँ एउटा अनुसन्धानको क्षेत्रमा काम गरिरहेको नेपालको एउटा आधिकारिक र मुख्य संस्था भएको हुनाले अहिले पछिल्लो समयमा उन्मोचन गरिएका केही नयाँ बाली वस्तु, प्रविधि, प्रणाली, केही नयाँ कुराहरू केही छ
हजुर हजुर लेटेस्ट चाहिँ अब धान मकै गहुँमा नै धेरै केन्द्रितहरू छ होइन। जस्तो कतिपय अवस्थामा त्यो यो सुक्खा खडेरी जलवायु अनुकूलन धान मकै गहुँहरू छ होइन। त्यस्तै यो बाढी पनि सहन सक्ने खालको होइन, सुक्खा सहन सक्ने खालको विभिन्न धान मकै गहुँ अनि अरू अरू बालीहरू पनि त्यस्तो छ, रोग किरा पनि सहन सक्ने, यो जलवायु अनुकूलित त्यस्तो खालको जातहरू हामीसँग छन्।
अनुकूलित? यहाँ नेपाल कृषि अनुसन्धान परिषद नार्कको कार्यकारी निर्देशक हुनुहुन्छ।
हजुर
नार्कमा जनशक्तिको यस्तो दयनीय अवस्था छ, 48% जनशक्तिले नार्कलाई धानिरहेको अवस्था छ।
हजुर हजुर हजुर
त्यस्तै अनुसन्धानको क्षेत्रमा यहाँले अघि भन्नुभयो नीतिगत समस्याहरू पनि छन्।
हजुर
अन्य विभिन्न राष्ट्रहरूसँग अनुसन्धानको क्षेत्रमा प्रतिस्पर्धा गर्नुपर्ने छँदैछ।
छ। हजुर
त्यसमाथि अब विभिन्न जातका बाली वस्तुहरू, विभिन्न जीव जन्तुहरूदेखि लिएर फलफुलहरूदेखि लिएर विभिन्न क्षेत्रमा काम गर्नुपर्ने नै छ।
हजुर हजुर
यहाँ यसको कार्यकारी निर्देशकको रूपमा हुनुहुन्छ भने यसका जति पनि अनुसन्धानका कामहरू छन् ती कामहरूलाई प्रभावकारी रूपमा सम्पन्न गर्नका निम्ति कार्यकारी निर्देशकका हिसाबले यहाँको कार्ययोजना कस्तो छ?
हजुर हजुर हजुर। अब एकदम राम्रो क्वेसन गर्नुभयो। पहिला त हाम्रो यो ऐन सापेक्ष विनियम हुनु पर्यो होइन, अनि हाम्रो जनशक्ति पनि जतिसक्दो छिटो पूर्ति हुनु पर्यो। अब अहिले कतिपय अवस्थामा अहिले के भइरहेको छ भने धेरै अदालतमा अड्किरहेको छ। अदालतबाट अन्तिम फैसला नआएसम्म हामीले चाहिँ अगाडि बढ्न सक्ने स्थिति छैन है। पदपूर्तिको केसहरूमा पदपूर्ति नभएसम्म हामीले अपेक्षाकृत कामहरू गर्न सक्ने स्थिति छैन। त्यस्तै अब हामीसँग एकदम आइडियाहरू छ, जस्तो अहिले हाम्रो जस्तै विकासोन्मुख राष्ट्र हो भियतनाम, बङ्गलादेश। अब बङ्गलादेशमा जनसङ्ख्या झन्डै 20 करोड छ, हाम्रोभन्दा थोरै जग्गा छ, त्यहाँ बाढी त्यहीँ छ, बाढी धेरै त्यहीँ आउँछ होइन, डुबान त्यत्तिकै छ। तर उसले चाहिँ के गर्छ, धेरै धान उत्पादन गरेर, धान माछाहरू उत्पादन गरेर आफ्नो जनसङ्ख्यालाई पनि खुवाएको छ, बाहिर पनि उनीहरूले एक्सपोर्ट गरिसकेको छ। र उनीहरूले विभिन्न खालको जस्तो यो आणविक प्रविधिहरू, धानमै पनि धेरै आणविक प्रविधि, विशेष गरी बङ्गलादेश, भियतनाम जस्ता राष्ट्रहरूले त्यस्तो खालको प्रविधि प्रयोग गरेर धेरै उत्पादन दिने जातहरू निकालेको छ। त्यस्तो कुरा हामीले यहाँ पनि गर्न सक्छौँ र हामी पनि त्यो अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको सदस्य राष्ट्र भएको हुनाले हामीले त्यहाँबाट पनि धेरै प्राविधिक सहयोगहरू पाइरहेका छ। अब खालि त्यस्तो खालको प्रविधि प्रयोग गरेर धान मकै गहुँको उत्पादन पनि बढाउन सकिन्छ। अर्को कुरा जस्तो हाम्रो यहाँबाट उत्पादित सामानहरू विदेशतिर पठाउन पनि यदि त्यो आणविक प्रविधि प्रयोग गरियो भने त्यो चाहिँ सजिलैसँग बाहिर एक्सपोर्ट गर्न सकिन्छ। अहिले चाहिँ पेस्टहरूले गर्दा पाइँदैन, तर त्यो इराडिएट गरियो भने बाहिर पनि सजिलैसँग हाम्रो मसला, चिया, कफीदेखि लिएर सब सम्पूर्ण कुरा हामीले बाहिर एक्सपोर्ट गर्न सकिन्छ। त्यसकारण अब हामीले त्यो प्रविधि पनि जति सक्दो छिटो अवलम्बन गर्नुपर्ने छ है। र अर्को कुरा जस्तो हामीसँग नभएको अनुसन्धान केन्द्र जस्तो सुपारीको छैन, सुपारी पनि हाम्रो नेपालको पूर्वी तराईबाट धेरै मात्रामा हामीले एक्सपोर्ट गर्न सकिन्छ, एक्सपोर्ट गर्न सकिने, एक्सपोर्ट पनि गर्न सकिने।
उत्पादन पनि गर्न सकिने, आत्मनिर्भर पनि बन्न सकिने यिनी
र सुपारीको स्टेसन छैन, हामीले तुरन्त अब सुपारीको काम पनि हामीले अगाडि बढाउनु पर्नेछ। त्यस्तै आएर अब हाम्रो यो छुर्पीहरूको पनि अब विदेशमा अहिले धेरै गइरहेको छ, छुर्पीलाई पनि अलिकति बढावा दिनुपर्छ। र याक चौरीको पनि हाम्रो नाकमा छुट्टै स्टेसन छैन, याक चौरीको पनि गर्नुपर्छ। त्यस्तै आएर अर्को चाहिँ हाम्रो घोडा, जुम्ली घोडा जुन छ, घोडाको पनि हाम्रो रिसर्च स्टेसन छैन। त्यो हाम्रो स्थानीय त्यस्तो नस्ललाई पनि हामीले चाहिँ सम्वर्धन संरक्षण गर्नुपर्ने छ होइन। पछि चाहिँ पछिका पिँढीले पनि जुम्ली घोडा यस्तो हुन्छ है, जुम्ली घोडा खच्चडहरू पनि हामीले अलिकति त्यो स्टेसन पनि छैन, हामीले त्यो स्टेसन पनि बनाउनु पर्ने छ।
भनेको अहिले भावी कार्ययोजनामा यस्ता कुराहरू राख्नु भएको छ।
भावी कार्ययोजना सुपारी, याक चौरी, घोडा यिनीहरू चाहिँ थप्न पर्ने देखाएको छु। र अर्को चाहिँ मैले भने आणविक एउटा चाहिँ कृषि अनुसन्धान केन्द्र जस्तो इन्टरनेसनल एयरपोर्टकै वरिपरि कतै हामीले बनाएर राख्न सकियो भने जति पनि हामीले बाहिर एक्सपोर्ट गर्ने सामान पनि त्यसमा इराडिएट गरेर पठाउन सकियो। बाहिरबाट आएका शङ्कास्पद कुराहरू छन् भने पनि तिनलाई त्यहाँ इराडिएट गरेर अनि देशभित्र भित्राउन सकियो। र यो प्रविधि हामी जति सक्यो छिटो अवलम्बन गर्न सकियो भने यो कृषि यो पशुपालनले फड्को मार्छ भन्ने विश्वास छ मलाई।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि केही कुराहरू राख्ने मौका दिनुभएकोमा।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक डाक्टर दोजराज खनाल। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।